साथीहरू, यो पनि सुँगुरले चाहिँ हेर्नुहोस् त मजाले खान्छ है। यहाँ हेर्नु, सा सा फेरि बिगारा गर्नु आइहाल्यो। सा पनि तपाईँहरूले यति धेरै माया गरिदिइराख्नु भएको छ। हजुरहरूको माया र साथको कारण साथीहरू मैले पनि भ्लगहरू बनाउने कोसिसहरू गरिरहेको छु। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस गरिमा सलिना राई टुवेल च्यानलमा धेरै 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 स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। अनि साथीहरू के छ हजुरहरूको खबर? हिजो आज के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला साथीहरू। अनि विशेष गरी म चाहिँ अहिले चाहिँ साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तल बारीतिर झरेको छु। यहाँ मेरो छोराले चाहिँ अल्छे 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 छ, हेर्नु न त्यहाँ अलिअलि चारो काट्न भनेर। विशेष गरी म चाहिँ चारो काट्नलाई साथीहरू सुँगुरलाई अब पालेर मात्र भएन होइन साथीहरू। हेर्नु त यो झारहरू यस्तो छ कि, अनि यो झारहरूलाई चाहिँ टुप्पा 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 काटिदिने। अनि यहाँ मास्तिरतिर सबै कुराहरू मिलाएर चाहिँ आज चाहिँ म सुँगुरको चारो बनाउनु लागेको साथीहरू। अनि अहिले चाहिँ पहिला चाहिँ साथीहरू हामीले धेरै यो सुँगुर चारो चाहिँ आउलमा हामी मेरो माइतीमा चाहिँ यो सिस्नोहरू पकाएर दिन्थ्यौँ होइन। अनि अहिले त फेरि सिस्नोहरू पनि धेरै पकाएर नदिनु, सिस्नोहरूले नि सुँगुरहरू सिस्नो भएको त्यो के भन्छ त्यो झुसले हुन्छ नि त, त्यो नाङ्गे झुसले हो, त्यसले चाहिँ सुँगुरहरू चाहिँ मर्छ भन्ने कुरा रहेछ है। पहिला त त्यस्तो कुराहरू थिएन। अनि साथीहरू पर सिस्नो चाहिँ छ। अब आज चाहिँ है रात परिसक्यो, त्यो भएर मैले चाहिँ यो झारहरू नै काटेर पकाउने मैले चाहिँ निदो गरिसकेको छु। यहाँ हेर्नु न मेरो साथी सङ्गीहरू चाहिँ फेरि यस्तोहरू हुन्छ नि, पछि पछि आउँछन्, पछि पछि आउँछन् साथीहरू, पछाको पछि छ। ल साथीहरू, अनि यस्तै नै छ। मेरो श्रीमान पनि राम्रो के अरे निको भइसक्नु भएको छैन, यहाँ पर है काम गर्दै हुनुहुन्छ बिचरा। हेर्नु न फेरि अलिअलि यसो घरतिर बसे चाहिँ बस्दा बस्दा पट्याइ लाग्यो सुत्दा सुत्दा भनेर यहाँ तल झरेर चाहिँ त्यस्तो धेरै साह्रो होइन, तर पनि अब यात्रा हिँडिरहनुहुन्छ। अनि फेरि यो रुगामार्गीले अब मान्छेले शिथिल बनाइहाल्छ कि है रुगामार्गीले चाहिँ। र साथीहरू कुराकानीहरू गर्दै गरौँ, अनि हजुरहरूको के छ भन्दै गर्नु होला। अनि विशेष गरी अब चाहिँ कामतिर लागौँ है त साथीहरू। विशेष सुँगुर चारो आज म कसरी बनाउँछु हजुरहरूले हेर्नुहोस् ल। बोलाइसकेको छु। स्टार्ट गरियो है साथीहरू सुँगुर चारो बनाउनलाई। यसरी माथि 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 टुप्पा टुप्पा चाहिँ काट्ने हो होइन। त्यहाँबाट चाहिँ अब यसको फेद चाहिँ फेरि घाँस काटेर सुँगुरकैमा लगाइदिनुपर्छ मल बनाउनलाई साथीहरू। यस्तै चाहिँ सरासर यो भरि भर्नुपर्ने छ है आज चाहिँ। के छ त तेरो खबर? अनि आज स्कुलको पढाइ के कसो भयो?
राम्रै।
राम्रो भयो न, राम्रो गर्नुपर्छ। यी मम्मीको त काम यस्तै छ, के गर्नु अब तिमीहरूलाई नि हेर्नु पर्यो, सुँगुरलाई नि हेर्नु पर्यो होइन। त्यही भएर र साथीहरू यो सागहरूको पनि यस्तो यस्तो बिग्रेकोहरू चाहिँ निकालेर सुँगुर चारोमा लगाइदिँदैछु। आजदेखि त साग पनि अब हुँदैन होला है। ल साथीहरू यो चाहिँ म चाहिँ यो खान मिल्ने पनि छान्दैछु है, यो चाहिँ खाने हो। अनि त्यहाँबाट यहाँ बुढो बुढो पातहरू चाहिँ काम नराख्ने पात चाहिँ सुँगुर चारोको लागि लगाइदिएको छौँ है त हामीले। साथीहरू यो पनि सुँगुरले चाहिँ हेर्नुहोस् त मजाले खान्छ है, यहाँ हेर्नु त। अनि यो चाहिँ के भन्छ, यो जङ्गली फापर भन्दो रहेछ होइन, मलाई पनि थाहा थिएन। यो खाँदो रहेछ सुँगुरले। यतातिर चाहिँ यो नि सुँगुर चारोको लागि यिनीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यता ड्याम्मै छ है, यता पनि ड्याम्मै छ, यो माथि पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पनि मैले चाहिँ हल्का थोरै मिसाइदिनेछु है त, झार अनि यिनीहरू गरेर सागको पातहरू होइन गरेर म चाहिँ आज सुँगुर चारो पकाउँदैछु। के के को पकाउनु र है, सिस्नो पनि अब 1-2 घन्टा राखेर गरेको भए त हुन्थ्यो। अब आज फेरि टाइम पनि भएन क्या साथीहरू, प्याक प्याक हुन्छ, के गर्नु, स्कुल नानीहरू लानु ल्याउनु है, यताउता खाजासाजा बनाउनु घरकोदेखि लिएर गर्दाखेरि। अनि यस्तै पो सुँगुर चारो बनाउँदैछु है साथीहरू म त।
मम्मी।
हजुर।
तपाईँले यो के गर्नुभएको?
चारो काटेको नि के देख्दैनौ, आँखा छैन?
छ।
हो अनि
यो सबै सुँगुरले खान्छ त?
अब खान्छ अरे, हिजो अस्ति त पकाएर दिएको खायो अलिअलि, अब खान्छ भने बिस्तारै बिस्तारै बानी हुन्छ।
ए।
ल अब यो पुग्न पनि लाग्यो, अब चाहिँ यसभरि भएपछि चाहिँ जानुपर्छ।
हुन्छ, अब तपाईँले पनि छिटो छिटो काट्नु अनि सुँगुरलाई दिनुपर्छ।
पानी पो आउन लागेर नभए त बिस्तारै गर्दा नि हुन्छ। अब झरी फेरि गरेर आयो भने पो गाह्रो पर्छ र।
यो बर्खाको समय फेरि लेकको ठाउँ भन्नै सकिँदैन। म त गुल्टेर जान्छु क्या हौ यो कान्लामा त। म खोइ त आउने बाटै पनि त छैन त हौ। घाँसहरू पनि काट्नुपर्ने, जति काट्दा नि पलाएको पलाएकै गुल्डुङ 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 गयो भने यत्रो ठुलो कान्लामा। अब ऊ भन्दै त थिएँ, गइ त हाल्यो नि,
यो जङ्गली फापर त हेर्दा पनि कति खानु मन लाग्छ मलाई त।
खाइहाल्न खप्पै राम्रो हुन्छ नि। अब के गर्नु, त्यही भएर त सुँगुरलाई नरम चारो हुन्छ कि भनेर बनाउनलाई राखेको। खा खा,
काँचै त खाँदिनँ।
अलिक नरम हुन्छ कि भनेर अस्तिदेखि राखेको, राखेर यति बढाएर बल्ल अहिले चारोको लागि गरेको। अब त यो त झाक्रै झाक्रा भइहाल्यो। साई सा फेरि बिगारा गर्नु आइहाल्यो। सा साई साई। साथीहरू, हामी चाहिँ यहाँ चाहिँ आगो फुक्दै गरेको अवस्था है। सल्लेरीमा चाहिँ हामीले पहिलोचोटि सुँगुर पालेको, त्यही भएर यहाँ खासै हामीले मिलाएकोहरू केही पनि थिएन। यहाँ मेरो श्रीमानले चाहिँ नसक्दै भए पनि मलाई हेल्प गरिराख्नु भएको छ आगो फुक्नलाई। बलिसक्यो है, अब चाहिँ मजाले हुन्छ। ल साथीहरू, यो भाँडामा चाहिँ अब पोत लाउन लागेको है। हेर्नुहोस् त, यस्तो राम्रो माटो छ, लेकको माटो चाहिँ एकदम राम्रो हुन्छ। अब म चाहिँ खरानी खासमा लाउनु पर्ने हो होइन, अनि माटै लगाइदिनु पर्ला। यो चाहिँ हामीले सुँगुर चारोकै लागि किनेको भाँडा हो हिजो अस्ति एक दुई दिन अगाडि। अब यसरी मजाले यही पोत लगाइदिनु पर्ला है। साथीहरू हेर्नुहोस् त, कस्तो राम्रो माटो हुने कि यो लेकको माटो। पहिला हाम्रो माइतीतिर है यस्तो माटो नभएर कति टाढो टाढो गएर ल्याउनु पर्थ्यो साथीहरू हामीहरूले चाहिँ। ल साथीहरू, अब बसाइयो है। आज पहिलोचोटि सोलु सलेरीमा आगोमा सुँगुरको चारो पकाइयो, नभए म चाहिँ थोरै थोरै ग्यासमा पकाउने गर्थेँ है। साथीहरू, मेरो छोराले चाहिँ ऊ भाँडा नि ए पानी पनि ल्याइदिएछ, उसको खुट्टा नि पोलेछ। खुट्टा मजाले पोल्यो। ल ल, ऊ अर्को छोरा नि लगाऊ। अब यो यता ल्याउनु पर्छ है सानो। ल साथीहरू, यो चाहिँ पानी लगाइदिनु पर्यो।
नि लिरिङ लिरिङ हल्लिने भएछ त भन। अब कुखुरा चारो पनि दिने बेला भयो, साँझ पऱ्यो है, रात पऱ्यो। ओहो, कम्ती आगोको रापले त बसिसक्नु भएको छेउमा त, आगोको रापले त एकछिन छोप्नु पऱ्यो आगो। फेरि यहाँ चाहिँ कुखुरालाई चारो भात उहिले नि छोरा।
हजुर।
औ के भन्छ हामीलाई नि बाजे बोजूले भनेको कि यस्तो यो खरानी छ नि, यो आगो बलिरहेको छ नि, यो आगो बलेको यो खरानी भएको चाहिँ यसरी लाउनु अरे भन्थ्यो कि।
हजुर। किन मम्मी?
यसले चाहिँ कतिवटा रोगहरू निको पार्छ अरे, खोइ जुगाहरू निको पार्छ अरे भन्नुहुन्थ्यो कि। अब यसरी अब यो आगो नबल्दा पनि हुन्छ होइन, आगो अब त आगो मर्दा नि भयो नि त। त्यो चाहिँ कुखुरालाई चारो खरानी लाएर दिनु पऱ्यो आज चाहिँ। पर्खेको पर्खे नदिएसम्म गाँठे
थोरैमा पनि 20 वर्ष चाहिँ लाग्छ भाइ।
कम्ती पर्खिँदैन नि, पर्खेको पर्खे आमामामामामा तिमीना चाहिँ पर्ख्यो।
20 वर्षमा त्यो बाटो केही पनि हुँदैन। मुनि मुनि कति यतापट्टि
ल है, अब चाहिँ मजाले पाकेछ चारो पनि छोरा। ल यतिको भए चाहिँ अब दिँदा हुन्छ। यहीँ बिहानको यस भातहरू पनि छ, यही भातहरूसँग दिनु पर्ला अलिकति मिसाएर है।
हुन्छ।
बढी तातो पो हुन्छ क्या हो जस्तो लाग्यो। ल अब चाहिँ पछाडि लगेर सबै निकाल्नु है,
एउटा त्यहीँबाट किनेर ल्याएँ मैले
धेरै पछाडि गयो कि यता निस्केन है।
तपाईँ चलखेल गरिबस्नुहुन्छ, मलाई काठ चाहियो कि अलिक सस्तो सस्तो मिल्ने काठ पाइन्छ कता
मनी माथि भल
त्यस्तोबाट मनी यहाँ त मौका मिलाइदिनुपर्छ नि त। त्यो यहाँबाट बनाए जस्तो हो,
त्यहाँबाट ल्याएको बाली तल चाहिँ मेरो।
ल है खाइहाल्नु, अलिक तातो तातो छ आज। तेरो ऊहरू चाहिँ, तेरो ऊहरू नाकहरू चाहिँ उडाउँछ होला है, अलिक तातो तातै पो छ त। खै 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 के उता जा भनेको, र बस्नु दिँदैन। ल रात पनि पर्यो, धेरै नै रात पर्यो आज, साँझ पर्यो, 7:30 पनि हुन आँटेछ। ल साथीहरू, यसले चाहिँ खाँदैछ। यो अघि भातहरू मिसाइदिएको थिएँ नि त मैले, त्यो भएर मजाले खाँदैछ है आज चाहिँ खुसी भएर।
साथीहरू यसले पनि चारो खाँदैछ। आज चाहिँ काम गर्दा गर्दै है यति मेरो छोरा चाहिँ यहाँ हेर्नु न लड्नु आँटे जस्तो बसिरहेछ, पुग्लुको खस्नु आँटे जस्तै काम गर्दा गर्दै यत्रो धेरै साँझ पर्यो साथीहरू। यताउता है सुँगुर चारो चाहिँ म चाहिँ आजको चाहिँ विशेष गरी झारहरू यो बर्खामा उम्रेको झारहरूलाई चाहिँ मैले चाहिँ सदुपयोग गरेर यसलाई चाहिँ मैले चाहिँ चारो बनाइदिएको छु। तपाईँहरूले देखिसक्नु भएको छ, धेरै रात परिसकेको छ साथीहरू। अनि यस्तै छ है मेरो त भ्लगहरू पनि, खै कहाँ जानु साथीहरू, के गर्नु, कहाँ गएको बनाउनु त होइन। र पनि तपाईँहरूले यति धेरै माया गरिदिइराख्नु भएको छ, हजुरहरूको माया र साथको कारण साथीहरू मैले पनि भ्लगहरू बनाउने कोसिसहरू गरिरहेको छु। अनि विशेष गरी नयाँ साथीहरू कोही हुनुहुन्छ भने प्लिज कृपया सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु साथीहरू। अनि हजुरहरू पनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा आएर म चाहिँ न्यू हो ब्याक दिनु होला भनेर लेख्नुभयो भने म हजुरहरूलाई पनि ब्याक दिनेछु। अनि जतिजना साथीहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ हजुरहरूप्रति सधैँ सदैव म धन्यवादी छु साथीहरू। आफ्नो ख्याल गर्नुहोला। यत्रो धेरै रात पनि परिसक्यो। आजलाई चाहिँ अब यसो पनि यसको नि भुँडी अगाइहाल्यो विशेष गरी है, अनि खुसी लागेको छ, यसको नि भुँडी अगायो। अब हामी आमा छोरा पनि यहाँ अब के अरे घर गएर खानाहरू पकाउनु पर्नेछ साथीहरू। आफ्नो ख्याल गर्नुहोला। जहाँ जहाँदेखि मलाई हेर्दै गर्नुभएको छ हजुरहरूलाई धेरै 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 धन्यवाद भन्दै आजको भ्लगबाट बिदा दिनुहोस्। बाई by साथीहरू, Take care, see you.
Bye bye. Take care. See you.
कस्तो यस्तो गर्नुपर्ने।